हेलो एन्ड नमस्ते गाइस, आज पनि मैले my first client Korean मुभीको explanation लिएर आएको छु। यो मुभी एउटा सत्य घटनामा आधारित छ। 2013 अगस्तमा एकजना 10 वर्षको बच्चीले आफ्नै भाइलाई मारेको बयान दिएकी थिए र यो घटना पुरै देशभरि फैलिएको थियो। तर भित्रको वास्तविकता भने धेरै भिन्न छ। म मुभी हेरेर खासै नरुने मान्छे, तर यो मुभीले मलाई एउटा बच्चालाई जस्तै गरेर रुवायो। मुभीको सुरुवातमा हामीलाई पढाइ सिद्धिएर ग्रेजुएट भएका लयरहरूलाई जबको लागि इन्टरभ्यू लिइरहेको देखाउँछ, जसमध्ये जङयोक नामक एउटा केटा इन्टरभ्यूमा गलत एन्सर भनेर ऊ फेरि आफ्नो इन्टरभ्यूमा रिजेक्ट भएको हुन्छ र मुभीमा त्यो सिन काटेर अर्को सिन देखाउँछ जहाँ साना साना दुई भाइ एकअर्कासँग कुरा गरिरहेका हुन्छन् र दिदीको नाम ड्याभिन जो 9-10 वर्षकी हुन्छ र भाइ मिन्जो 7-8 वर्षको मात्र हुन्छ र यी दुई भाइको आमा हुँदिनन् र बाउले भने खासै वास्तै गर्दैन। र मिन्जोले आफ्नी दिदीलाई हाम्री आमा कस्ती देखिनुहुन्थ्यो दिदी भनेर कपडा धोइरहेकी ड्याभिनलाई सोध्छ र ड्याभिनले भाइलाई लामो कपाल अन्डा आकारको मुख भनेर बयान गर्छ र त्यही अनुसार मिन्जोले यता बसेर चित्र बनाइरहेको हुन्छ। र एकछिनपछि मिन्जोले दिदीलाई ह्या तपाईँले जहिले कहिले के कहिले के भन्नुहुन्छ, अस्ति आमाको कपाल सानो थियो भन्नुभएको होइन कि तपाईँलाई आमाको यादै छैन भन्छ। र दिदीले बिचरा बुझ्नै नसक्ने भाइलाई सम्झाउँदै अस्ति सानो थियो कि भाइ, अहिले त आमाको कपाल लामो भइसक्यो नि भनेर सम्झाउँछे। र वास्तवमा यी दुई भाइले आफ्नी आमा कस्ती थिइन् भन्ने कुरा पनि थाहा नै हुँदैन र घरमा भएको सबै फोटोहरूमा नि आमाको फोटोको मात्र मुख काटेको हुन्छ। र केही समयपछि यिनीहरूको बाउ एकजना आइमाईलाई लिएर घर आइपुग्छ र तिमीहरूको मम्मी भनेर परिचय दिन्छ र ती बिचरा दुई भाइ मम्मी पाएकोमा एकअर्कालाई हेरेर निकै खुसी हुन्छन्। तर के थाहा तिनीहरूलाई अब यी दुई भाइको हालत के हुन्छ भन्ने कुरा। र नेक्स्ट डे ड्याभिन र मिन्जो स्कुलबाट फर्किँदै गर्दा एउटा पुलबाट कागजको प्लेन बनाएर उडाउँदै विस माग्छन् र दिदी हाम्रो विस पुरा भयो नि, हामीलाई मम्मी चाहिएको थियो, हामीले पायौँ नि भनेर खुसी हुँदै दुई भाइ घर जान्छन्। र बेलुका घरमा खाना खाने टाइममा मिन्जो अलि सानै भएकोले चपस्टिकले खाना आउँदैन र खाना टेबलमा पोख्छ र त्यो देखेर मम्मीले नपकाइकन खाउ न मिन्जो भन्छे र मिन्जोले फेरि खाना पकाउँछ। तर घरिघरि पोखेको देखेर मम्मीको मुख पनि अब बिग्रिन थालिसक्छ र रिसमा उठेर आफ्नो कपाल बाँड्न थाल्छे र त्यसपछि के भयो भन्ने कुरा हामीलाई मुभीमा देखाउँदैन। र डाइरेक्ट सिन त्यसपछि लयर जङयोङलाई देखाउँछ जो मुभीको फर्स्टमै जबको लागि रिजेक्ट भएको थियो र जङयोङ आफ्नो दिदी भिनाजुसँगै बस्ने गर्छ र उसले दिदीको एउटा चाइल्ड वेलफेयर एजेन्सीमा केही समयको लागि काम गरिरहेको हुन्छ र यो एजेन्सीमा बच्चाहरूलाई हुने अत्याचारको लागि सोसल वर्क जस्तै हो। र अर्को दिन यता मिन्जो र ड्याभिन फेरि मम्मीसँगै बसेर खाना खान लागेका हुन्छन्। तर त्यो बेला भने दुई भाइको मुखमा पहिलेको जस्तो खुसी हुँदैन र पहिला के भएको थियो त्यो घटनाले पुरै वातावरण बदलिएको हुन्छ र फेरि भाइले चपस्टिकले खान नजानेर भुइँमा खसाल्छ र ड्याभिन एक्कासी के के न भयो भनेर तर्सिँदै जुरुक्क उठेर सरी मम्मी म फेरि भाइलाई सिकाउँछु नि भन्दै माफी माग्छे। तर त्यो आइमाईको मुख रिसमा परिवर्तन हुन थाल्छ र कपाल पहिलेको जस्तै गरेर बाँध्छे र यहाँ अचानक ड्याभिनलाई त पागल केटी, आफ्नो भाइलाई सिकाउन सक्दिनस् कसरी खानुपर्छ भन्ने कुरा भनेर त्यो सानी बच्चीलाई हान्छे र घाँटी थिचिदिन्छे। र यहाँ थाहा हुन्छ कि यी दुई भाइले घरमा धेरै कुरा भोग्नुपर्छ भन्ने बारे र अब नयाँ मम्मी पनि सौतेनी आमाको व्यवहार देखाउन थालिसकेकी हुन्छ। र ड्याभिन आफूलाई भएको अत्याचार बिचरी अति नै भएर होला पुलिस स्टेसन कम्प्लेनको लागि जान्छे र त्यहाँ उसको भेट त्यही लयर जङयोङसँग हुन्छ, किनकि यस्तो घटनाहरूमा पहिला पुलिसहरूले चाइल्ड वेलफेयर एजेन्सी जस्ता संस्थाहरूलाई ह्यान्डल गर्न दिन्छ। केही समय ड्याभिनको कुरा सुनेर ज्याङोङ र उसको टिम ड्याभिनको घरमा प्यारेन्ट्ससँग कुरा गर्न जान्छ र त्यहाँ मम्मीले राम्रो व्यवहार देखाउँछ, त्यसैले खासै केही नभनी हल्का सम्झाएर तिनीहरू त्यहाँबाट जान्छन्। तर बेलुका भने ड्याभिनलाई एउटा रुममा लगेर सजाय दिन्छे र दिदी पीडामा चिच्चाएको सुन्न नसकेर मिन्जो आफ्नो कान थुनेर अर्को कुनामा गएर बस्छ।
र केही समयपछि उनीहरूको बुवा पनि घर आएको हुन्छ, तर उसलाई पनि त्यस्तो कुरामा खासै वास्तै हुँदैन र केवल पैसाको लागि मात्र उसले मिन्जो र ड्याभिनलाई आफूसँग राखेको हुन्छ। र अर्को दिन ड्याभिन रुन्चे मुख गरेर आफ्नो टिचरसँग आफूले भोगेको पिटाइको बारेमा सुनाउन खोज्छे, तर टिचरले ड्याभिनको घाँटीमा रातो दाम्नी देख्छे, तर हतार भएकोले खासै ध्यानै नदिई ड्याभिनलाई भोलि कुरा गर्छु ल भनेर कुरै नसुनी जान्छे। र सायद अति नै भएर होला मिन्जोले दिदीलाई हिजो घरमा आउनुभएको दाइलाई भेट्न जाम न, उहाँले हाम्रो हेल्प गर्न सक्नुहुन्छ नि दिदी भन्छ। र दुई भाइ जोङयोङको अफिस पुग्छन् र जङयोङले दिदी भाइलाई लिएर एउटा रेस्टुरेन्टमा लैजान्छ र दिदीले बर्गर खाने बेला खाना भुइँमा खसाल्छे र त्यो देखेर मिन्जो दिदीलाई डराउँदै नखसाली किन खानु न भन्दै चिच्याउँछ, किनकि खाना खसाल्यो भने सजाय पाउँछ भन्ने यो सानो बच्चाको मनस्थितिमा पसिसकेको हुन्छ। र अब ड्याभिन र मिन्जो प्रायजसो जङयोङलाई भेट्न आइराख्छन् र जङयोङ भने बच्चाहरू जहिले आएको भएर वाक्क भइसकेको हुन्छ र उसले ती दुई भाइलाई कहिले कता त कहिले कता गरेर घुमाइराख्छ। र मिन्जो त जङयोङलाई धेरै नै मन पराउन थाल्छ र यी दुई भाइ जङयोङसँग धेरै नजिक हुन थालिसकेका हुन्छन् र जङयोङसँग भयो भने खुसी पनि हुन्छन्। र त्यस्तै एक दिन जङयोङलाई फेरि इन्टरभ्यूको लागि एउटा कम्पनीबाट फोन आउँछ, जुन कम्पनी अर्कै सहरमा हुन्छ र जङयोङ केही दिनको लागि अर्कै सहर जानुपर्छ भन्ने कुरा सुनेर दुई भाइ कारबाट निस्किनै मान्दैनन् र मुन्जोले जङयोङलाई हामी अर्कोचोटि सँगै बर्गर खाने प्लान बनेको होइन भनेर सोध्छ। अनि जङयोङले केही पैसा दिएर अहिले तिमीहरू मात्र बर्गर खान जाऊ, म नेक्स्ट टाइम आएपछि सँगै जम्ला नि भनेर प्रमिस गर्छ। अनि मिन्जो बच्चा न हो, उसले जङयोङलाई नाइ सँगै खानुपर्छ नाइ नाइ भन्दै मान्दैन र धिप्पी गर्न थाल्छ। र जङयोङले आफ्नो गाडीमा रहेको पछाडिको उसको भान्जाको टेडी बियर दिएर फकाउँछ। अनि ड्याभिनले जङयोङसँग उसको नम्बर माग्छे र जङयोङले आफ्नो बिजनेस कार्ड दिएर त्यहाँबाट जान्छ। र नेक्स्ट डे जङयोङको जबको लागि इन्टरभ्यू हुन्छ र ऊ फाइनल्ली यो इन्टरभ्यूमा भने पास हुन्छ र ऊ अब अर्कै सहर बसेरै काम गर्नुपर्ने हुन्छ। र यता मम्मीले ड्याभिनको रुमबाट जङयोङको त्यही बिजनेस कार्ड भेटाउँछे र उसले ड्याभिनलाई यो कसरी पाइस् तैँले, किन राखेको, फेरि पुलिसकोमा गएर मेरो कम्प्लेन गर्न खोजिस् भनेर सानी बच्ची ड्याभिनलाई मर्ने गरेर पिट्छे। र एकछिनपछि ऊ बाथरुममा लुथ्रुक्क भिजेर पल्टेकी हुन्छे, जसको कारणले गर्दा अर्को दिन ड्याभिन स्कुलमा धेरै पिटाइले होला कानबाट रगत आउँछ र ऊ बेहोस भएर एक्कासी ढल्छे। र सधैँ हाँसेर बस्ने ड्याभिन स्कुलमा आजभोलि मुखभरि उदासी लिएर बस्ने गएकी हुन्छे र टिचरले ड्याभिनलाई हस्पिटल लैजान्छन्। अनि ड्याभिनलाई जङयोङको नम्बर मुखमै कण्ठ भएकोले टिचरले फोन गरेर जङयोङलाई हस्पिटलमा बोलाउँछन्। तर जङयोङ भने अर्कै सहर भएकोले र उसको नयाँ नयाँ जब भएकोले आउन सक्दिन होला भन्छ। तर पनि ऊ ड्याभिनलाई भेट्न हस्पिटल आइपुग्छ र हस्पिटलमा ड्याभिनको हालत भने एकदम खराब हुन्छ। र ड्याभिनले जङयोङलाई भाइ र मलाई तपाईसँगै टाढा लिएर जानु न, म र भाइ बाबाले नचाहँदै नचाहँदै जन्मेको रे, अनि हामी जस्तो बच्चाहरूलाई संसारमा खुसीसँग जिउन पाउँदैन हो र सधैँ यस्तै पिटाइ खाइराख्नुपर्छ हो भनेर सोध्छे।
아저씨, 나랑 민준이랑 데리고 어디든지 가주면 안 돼요?
र जङयोङले कसले भन्यो तिमीलाई यस्तो कुरा भनेर सोध्छ र ड्याभिनले बाबाले भन्नुभएको भन्छे।
말씀도 안 부릴게요.
अनि त्यो सानी बच्चीको कुरामा जङयोङले के नै गर्न सक्थ्यो र त्यसैले उसले त्यो केसलाई अगाडि बढाउनु पर्छ भनेर पुलिस स्टेसन जान्छ। तर त्यहाँ ड्याभिनले आफ्नो स्टेटमेन्ट दिइसकेकी हुन्छ कि ऊ आफै खेल्दा खेल्दै लडेकी हो भनेर र यो सब कुरा ड्याभिनले आफ्नो मम्मीको डर र प्रेसरमा भनेकी हुन्छ। र जङयोङलाई अझै पनि चित्त बुझ्दैन अनि ड्याभिनको बाउलाई भेटेर सबै कुरा भन्छ। तर उसले पनि उल्टै म र मेरो बुढीले आफ्नो बच्चालाई जेसुकै गरौँ तँलाई के भयो यसमा भनेर गाली गर्छ। र केही दिनपछि ड्याभिन र मिन्जो आफ्नो रुममा हुन्छन् अनि मिन्जोले दिदीलाई जङयोङ दाई कहिले आउनुहुन्छ, उहाँले प्रमिस गर्नु भएको छ हामी सँगै बर्गर खाने भनेर भन्दै जङयोङले दिएको पैसा आफ्नो दिदीलाई देखाउँछ र जङयोङले नै दिएको टेडी बियरसँग खेल्दै ड्याभिनलाई दिदी हेर्नु न यसको नाकबाट त आवाज पो आउँछ त भनेर सुनाउँछ। तर त्यही बेला उसको सौतेनी आमा आएर कति हल्ला गरे अझै सुतेको छैन भनेर गाली गर्छे र उसले मिन्जोको हातमा भएको पैसा पनि देख्छे अनि मिन्जोलाई कहाँबाट ल्याइस् यो पैसा, मेरो पर्सबाट चोरेको होस् भनेर गाली गर्छे र पैसा खोज्ने कोसिस त गर्छे तर मिन्जो भने पैसा दिन मान्दैन।
그거 오라고. 엄마 돈 훔쳐서 햄버거 사 먹.
अनि बिरामी भएको ड्याभिनलाई बेडबाट तल झर भन्छे। अनि ड्याभिन डराउँदै तल झर्छे। अनि ड्याभिनलाई एक झापड हानेर कसको गल्ती हो, सिकाउनु पर्दैन भाइलाई भन्दै पिट भाइलाई, जसरी मैले तँलाई पिट्छु त्यसरी नै पिट भन्छे। अनि ड्याभिनले रोइरहेको भाइ नजिकै गएर गालामा हान्छे। अनि फेरि भाइलाई अँगालो मार्दै सरी भाइ, I'm sorry भन्दै रुन्छे। तर त्यतिले नि त्यो पापी आइमाईलाई कहाँ पुग्थ्यो र? त्यसैले उसले मिन्जोलाई समातेर लाती नै लाती र हातले यति निर्दयसँग पिट्छ कि ती कलिलो बच्चाको पीडाको आवाजले नि उसलाई केही फरक पार्दैन, उसको मनलाई पगाल्न सक्दैन। अनि पिटाइको कारणले केही समयपछि मिन्जोको मृत्यु हुन्छ। तर पनि उसको त्यो निर्दयी आमालाई अझै पनि नपुगेर सबै दोष ड्याभिनको टाउकोमा लगाइदिन्छे र ड्याभिनलाई घरमा गाली गर्दै उसले आफ्नो भाइलाई झगडा गर्दा मारेको हो भन सबैको अगाडि भनेर सम्झाउँछे। र ड्याभिन पनि डरले आफ्नो प्यारो भाइलाई मारेको दोष आफूमाथि नै लिन्छे। र यता यो सब कुरा थाहा पाएर जङयोङ ड्याभिनलाई रुँदै भेट्न आउँछ र त्यो बेलासम्म उसलाई पुलिसहरूले सोधपुछको लागि लग्दै गरेका हुन्छन्। र 9 वर्षको बच्चाले आफ्नै भाइलाई पिटेर मार्यो भन्ने न्युज पुरै सहरभरि फैलिएको हुन्छ। र केही दिनमै ड्याभिन बच्चै हो भनेर पुलिसहरूले नि केस क्लोज गरिदिएर घर फर्काइदिन्छन्। र एक दिन जब ड्याभिनको मम्मीले मिन्जोको सबै सामानहरू फोहोरमा फाल्न गएकी हुन्छे, त्यही बेला जोङयोङले दिएको त्यही टेडी बियर ड्याभिनको साथीले देख्छ र उसलाई पनि थाहा थियो कि त्यो मिन्जोको लागि कति प्यारो थियो भन्ने कुरा। अनि यता जोङयोङ भने त्यही बर्गर हाउसको बाहिर बसेर मिन्जोलाई सम्झिँदै बच्चा जस्तै गरेर ठुलो ठुलो आवाजमा रुन थाल्छ। र अर्को दिन आफ्नो एकजना लयर साथीकोमा गएर म यो केस लड्न चाहन्छु, यो सब मेरो कारणले हो, मैले त्यति ध्यानै दिइनँ उनीहरूको कुरामा, मेरो कारणले गर्दा मिन्जोको मृत्यु भयो भन्दै साथीको अगाडि रुन थाल्छ र केस लड्नलाई मद्दत माग्छ। र अब यो क्लोज भएको केसको फेरि इन्भेस्टिगेसन सुरु हुन्छ र उसले सबै सबुतहरू खोज्न थाल्छ र केही सबुतहरू कलेक्ट गरेपछि अब भने ड्याभिनको बयानको पालो हुन्छ। तर ड्याभिन भने जङयोङलाई फेरि विश्वास गर्नै सक्दैन र जङयोङले ड्याभिनलाई फकाउन धेरै कोसिस त गर्छ तर केही सिप लाग्दैन, किनकि उसलाई केही गर्यो भने फेरि कतै आफूलाई पनि मम्मीले भाइलाई मारे जस्तै गरेर मार्छ कि भन्ने डर मनभित्र नै हुन्छ। र एक दिन ड्याभिनको मम्मीलाई कोर्टबाट मिन्जोको हत्याको आरोपमा नोटिस आएको हुन्छ। त्यसैले उसले ड्याभिनलाई एउटा चिठी लेख्न लगाएकी हुन्छ कि मैले आफै मेरो भाइलाई मारेको हो, यसमा मेरो मम्मीको केही गल्ती छैन, म मेरो मम्मीसँगै बस्न चाहन्छु भनेर। अनि त्यत्तिकैमा जङयोङले ड्याभिनको साथीसँग एउटा रेकर्डिङ पठाइदिएको हुन्छ र उसले म तिम्रो साथमा छु, तिम्रो मद्दत गर्छु, मलाई अझै एकचोटि चान्स देऊ ड्याभिन भन्छ। र जङयोङको रेकर्डिङ सुनेर ड्याभिन फेरि उठेर भेट्न जान लाग्छे, तर घर बाहिर निक्लिनुभन्दा अगाडि नै उसको मम्मी आइपुग्छे र ड्याभिनको हातमा भएको रेकर्डिङ सुन्छे र त्यो सुनेर फेरि उसको पारा तात्न थाल्छ अनि ड्याभिनलाई पिट्न थाल्छे। र लक्किली त्यही बेला ड्याभिनको साथीले ड्याभिन रोएको आवाज सुन्छ अनि जङयोङलाई फोन गरेर बोलाउँछ। र यता ड्याभिन भने त्यो आइमाईको खुट्टा समातेर माफी मागिरहेकी थिए र त्यो आइमाईले केही कुरै नसुनी रिसमा कुर्सी उचालेर ड्याभिनलाई हान्न मात्र के लागेकी हुन्छ। त्यही बेला जोङयोङ घरको ढोका तोडेर भित्र आउँछ र ड्याभिनलाई आफूसँग त्यो नर्कबाट लिएर जान्छ। अनि त्यही राति ड्याभिनको बाउ जङयोङको घर आउँछ र जङयोङलाई थर्काउँछ र ड्याभिनलाई नि तेरो मुख नखोल बुझिस् भनेर थर्काएर जान्छ। र अब फाइनल्ली कोर्टमा हाजिर हुने दिन पनि हुन्छ र ड्याभिनको मम्मीले भने सबैको अगाडि रुँदै मैले त्यस्तो गरेको होइन भन्दै आफ्नो जादु फैलाउन थालिहाल्छे, तर सबै सबुतले त्यो आमालाई नै दोषी देखाएको हुन्छ। तर ड्याभिनले सबै गल्ती आफूले लिएकोले ड्याभिनको बयान चाहिएको हुन्छ, तर ड्याभिन पनि केही शब्द बोल्नै सकेकी हुँदैन, किनकि यति सत्य बोल्यो भने मम्मीले मार्न सक्छ भाइलाई जस्तै भन्ने कुरा मनमा लागेको हुन्छ र सत्य बोल्न डराएकी हुन्छ। र कोर्टले अर्को दिन हेरिङको लागि बोलाएको हुन्छ र जङयोङ डेभिनले केही नबोलेकोले टेन्सनमा हुन्छ। तर त्यही समय उसको भान्जा आएर तपाईँले मेरो टेडी बियर देख्नु भएको छ, त्यसमा मैले भिडियो रेकर्ड गरेको थिएँ, सबै जाने भयो, हराएको भए त भन्छ। र त्यो कुरा सुनेर जङयोङ सायद त्यो दिनको पनि रेकर्ड हुन सक्छ भनेर टेडी बियर खोज्नलाई डम्पिङ साइटतिर जान्छ र रातभरि त्यही फोहोरमा खोज्छ, तर त्यो टेडी बियर पनि भेटाउँदैन। र दोस्रो दिन सबैजना कोर्टमा हुन्छन्, तर त्यो दिन पनि डेभिनले एक शब्द नि बोल्दिन र रुन थाल्छे। त्यसैले कोर्टले केही मिनेटको ब्रेक दिन्छ। यदि अब पनि बोलिन भने यो केस यही समाप्त हुन्छ भनेर कोर्टले सुनाउँछ। र ब्रेक सिद्धिन लागेको बेला डेभिनको साथीले उसको हौसला बढाउनको लागि त्यही टेडी बियर हातमा लिएर आउँछ र उसको मम्मीले फोहोरमा फालेको बेला त्यो बच्चाले निकालेर राखेको हुँदो रहेछ। र अब फेरि ब्रेकपछि कोर्टमा डेभिनलाई क्वेसनहरू सोध्न थालिन्छ र जङयोङले डेभिनलाई मिन्जोको टेडी बियर देखाउँछ र त्यसपछि त्यो टेडी बियर देखेर मिन्जोलाई सम्झेर डेभिनमा बोल्ने हिम्मत आउँछ। र कोर्टमा डेभिन मिन्जोलाई कसले मारेको हो भनेर सोद्धा पुरै कोर्ट नै शान्त हुन्छ, किनकि सबैले डेभिनको एन्सर सुन्न एकदमै इच्छुक भएका थिए। र डेभिनले टेडी बियरलाई एकचोटि हेर्छे र भाइलाई सम्झिन्छे अनि फाइनली उसले हिम्मत गरेर मम्मीले पिटेर मारेको हो भन्छे। अब डेभिनले त्यति भनिसकेपछि ज्योङयोङले मसँग इभिडेन्स पनि छ भनेर टेडी बियरमा भएको भिडियो देखाउँछ, जसमा त्यो आइमाईले नै निर्दयी तरिकाले मारेको हुन्छ। र त्यो इभिडेन्स देखेर कोर्टमा भएको सबै मानिसहरू दङ्ग पर्छन् र कोर्टले फाइनल्ली आमालाई 16 वर्षको जेल र बाउलाई 5 वर्षको जेल सजाय सुनाउँछ। र मुभीमा 6 महिनापछि डेभिनलाई देखाउँछ र उसले आफ्नो भाइलाई मिन्जो मैले ढिलो भए पनि हाम्रो रियल मम्मीको फोटो पाएँ, जङयोङ दाईले खोजिदिनु भएको भन्छे। र अब हामीलाई पनि थाहा भयो भाइ हाम्रो मम्मी कस्तो देखिनुहुन्थ्यो भनेर भन्दै एउटा कागजको प्लेन माथि आकाशमा उडेर जान्छ अनि मुभीको समाप्त यही हुन्छ।